राप्तीसोनारी 6 कमैया डाँडाकी मीना कुमारी थारू पोषण मेलामा आफ्नै बारीमा उत्पादन भएका कटहर, फर्सीको मुन्टा, खुर्सानी, भिन्डी, भन्टा लगायत तरकारी लिएर सहभागी हुनुभएको छ।
कटहर, करेला, घिरौँला अनि बोडी, यो हरियो सागसब्जी, फर्सीको मुन्टाहरू, सबै प्रकारका तरकारीहरू हामीले यहाँ ल्याएका छौँ।
विजया स्वास्थ्य आमा समूहकी सदस्य थारूका अनुसार समूहले पोषण तथा महिला स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। पोषण मेलाले घरमै उत्पादन भएका तरकारी बिक्री गरेर आम्दानी गर्ने अवसर दिएको उहाँ बताउनुहुन्छ।
अलिअलि एक दुई पैसा आमाहरूले कमाउन सक्नुहुन्छ, आफ्नो जीविकापार्जन गर्न सक्नुहुनेछ।
मेलामा बिक्रीका लागि राखिएका अधिकांश तरकारी विषादी रहित र स्थानीय रैथाने जातका थिए। बजार मूल्यभन्दा केही सस्तो दरमा बिक्री गरिएका फर्सी, गेडागुडी, सागपात लगायतका उत्पादनप्रति उपभोक्ताको आकर्षण देखिएको थियो। आमा समूहकी अर्की सदस्य ज्योति कुमारी थारूले घरायसी प्रयोजनका लागि उत्पादन गरिएका तरकारी मेलामा बिक्रीका लागि ल्याएको बताउनुभयो। अन्य कृषकका उत्पादन देखेर आगामी दिनमा अझ बढी उत्पादन गर्न प्रेरणा मिलेको उहाँको भनाइ छ।
अरूको धेरै धेरै देखेर हामी पनि अब धेरै उत्पादन गर्छौँ कि भन्ने जस्तो लाग्ने।
अगुवा कृषक विमला गिरीले करेला, बोडी, भिन्डी, टमाटर लगायतका तरकारी मुख्यतया घरायसी प्रयोजनका लागि उत्पादन गर्दै आएको बताउनुभयो। यस्तो मेलाले महिलालाई आत्मनिर्भर बन्न र व्यावसायिक कृषितर्फ अग्रसर हुन प्रोत्साहन गरेको उहाँको अनुभव छ।
अब अलिकति आफ्नो आम्दानी, अब पैसाहरू, अब घर खर्चहरू आफ्नो जस्तो अरूसँग माग्न पर्दैन, आफूलाई चाहिए जतिको चाहिए अरूसँग ल्याऊ भन्नु परेन आफूले गरेपछि।
राप्तीसोनारी गाउँपालिका वडा नम्बर 1 र 6 मा स्थानीय सरकारसँगको सहकार्यमा विभिन्न संस्थाले पोषण परियोजना सञ्चालन गरेका छन्। परियोजना अन्तर्गत 1000 दिने आमालाई किसान कार्ड वितरण गरिएको छ। कार्ड मार्फत महिलाले बिउ बिजन तथा कृषि सामग्री खरिदमा सहुलियत पाउने व्यवस्था गरिएको छ। परियोजनाबाट प्राप्त हुने सहयोगले कृषिमा पहुँच विस्तार हुनुका साथै कुपोषण न्यूनीकरणमा सहयोग पुगेको कृषक कृष्णी कुमारी थारू बताउनुहुन्छ।
यो कार्ड चाहिँ केयर आइडी नेपालदेखि वितरण गर्नुभएको पोषण परियोजना कार्यक्रमको लागि, मतलब 1000 दिने आमाहरूलाई वितरण गर्नुभयो। यो कार्डमा चाहिँ पहिला 9413 रुपियाँ हालिदिनु भएको थियो, दोस्रोचोटि चाहिँ 2500 हालिदिनु भयो, अनि तेस्रोचोटि चाहिँ 1500। अर्ग्यानिक तरकारीहरू आफ्नै बारीमा उत्पादन गरून् आमाहरू, आफ्नो बच्चा लगायत आफू पनि पोषणदेखि मुक्त हुन्, स्वस्थ हुन् भनेर आर्थिक रूपमा सहयोग गर्नुभयो।
रीतिका आमा समूहकी सदस्य राधादेवी चौधरीले बिउ बिजन किन्ने क्षमता नभएका महिलाहरूका लागि यो कार्यक्रम निकै उपयोगी बनेको बताउनुभयो।
पहिला 2 वर्ष अगाडि त हामीले अब रासायनिक मतलब यो त्यो खाद मलहरू हाल्ने गर्थ्यौँ। जबदेखि यो पोषण परियोजना कार्यक्रम आएदेखि हामीहरूले अब धेरै सहयोग पाएका छौँ। धेरै जसो मान्छे त अब बिउ बिजन किन्ने क्षमता पनि थिएन। त्यसमा कार्ड बनाइदिइसकेपछि हामीले अब यहाँ बिउ बिजन ल्यायौँ अनि आफ्नै बारीमा कमसेकम उत्पादन गर्न पाएछौँ। धेरै खुसी लागेको छ।
राप्तीसोनारी 6 का वडाध्यक्ष लवराज खरेलले कुपोषण विरुद्धको अभियानलाई समुदाय स्तरमै विस्तार गर्न र पोषणयुक्त खानाको महत्वबारे जनचेतना फैलाउन मेला आयोजना गरिएको बताउनुभयो।
खानामा सन्तुलित भोजन आमाले नखाइदिँदै गर्दा कुपोषणको समस्या देखिएको छ। र मेलाबाट पनि उहाँहरूलाई सन्देश दिउँ न त, आमाले मात्र नभएर आम वडावासी सबैले सिक्नुपर्छ। बच्चा स्वस्थ भयो भने भोलि देशको कर्णधार भनेर हामीले जन्माउने बच्चा कुपोषण कसरी कुपोषणलाई अन्त्य गर्न सकिन्छ, कसरी हामीले पोषणयुक्त खाना खुवाउने, पोषणयुक्त बालबालिका कसरी बनाउने भन्ने उद्देश्य नै हो यो कार्यक्रमको।
राप्तीसोनारी गाउँपालिकाकी उपाध्यक्ष मनिषा सिंह थारूले गाउँपालिकाका सबै वडामा कुपोषित बालबालिका रहेकाले आगामी नीति तथा कार्यक्रम र बजेट मार्फत यस्ता कार्यक्रम विस्तार गर्न पहल गरिने बताउनु भएको छ।
अब नीति कार्यक्रम र बजेटहरू बनाउने पनि तयारी भइराखेको छ। त्यस बच्चाहरूको वेट गर्ने र पाखुरा नाप्ने काम त सबै वडामा भएको छ। सबै वडामा यस्ता कार्यक्रमहरू चाहिँ लागू गर्नका निमित्त बजेटिङहरू गर्नेछौँ।
स्थानीय उत्पादन, पोषणयुक्त खानाको प्रवर्धन र महिला सशक्तिकरणलाई एकै ठाउँमा जोडेको पोषण मेलाले कुपोषण न्यूनीकरणका लागि सामुदायिक प्रयासलाई थप बल पुर्याउने अपेक्षा गरिएको छ।